हाम्रो आलु खाने कार्यक्रम हुँदैछ यहाँ। कहाँ गरी?
वास्तवमा यो आलु भन्ने चिज त
अलिक खनाउने थालमा अलिक फराकिलो अलिक फराकिलो बसौँ।
अलि अटिएन है।
ट्र्याक्टरलाई किन आलु खान्छ?
उहाँलाई पनि आलु खुवाउनुपर्छ।
हो, ट्र्याक्टरवालालाई पनि आलु खुवाउने।
लाइसेन्स लिनु भएको छैन सरहरू?
के आलुको लाइसेन्स? आलुको लाइसेन्स चाहिँदैन।
हामी आलु खाने लाइसेन्स प्राप्त हो।
त्यो मनले भिडियो गर्ने मजाले।
हजुर सर, भइरहेछ।
घुमाइ घुमाइ है। यो चाहिँ छितापोखरीको पङ्खे आलु हो। यो चाहिँ नेपालकै चर्चित आलु।
साइड गरिदिनु मलाई।
नेपालकै मिठो हो नि त। तपाईँले इन्टरभ्यूमा नेपालकै मिठो भनेर दिनुभयो त।
अत्यन्त अर्ग्यानिक, यहाँ कुनै चाहिँ रासायनिक मल सल केही छैन। यो प्योर पङ्खाली आलु हो। यो चाहिँ स्थानीय आलु हो। वास्तवमा एकदम स्थानीय। यो चाहिँ यसको सयौँ वर्षसम्म परा बाबुबाजेको पालादेखि रहेको गर्छ। यो बारीमा छर्यो भने उम्रिरहन्छ, मासिँदैन।
यो पनि अर्ग्यानिक।
यो गाउँपालिकाको
बिल्कुल अर्ग्यानिक।
उहाँले चाहिँ हामीलाई आलु उसिनेर अब हामीलाई स्वागत खाजाको लागि सेवा गर्नुभएको।
राजन खड्का हुनुहुन्छ उहाँ छितापोखरी।
उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी।
Hello, hi. आलु रोकेर जाऊ है।
उहाँलाई जान
अर्को पनि प्लेट यता ल्याउन एउटा। आलु आएन क्या?
हजुर।
मणि दाजु बस्नु न आहा, त्यसमा मिसाउन हो।
यस्तो खतरा
सिल्टीमोर मिसाउँ त सुनमा सुगन्ध भइहाल्छ नि। होइन है, यो यस्तो हुन्छ, क पो हुन्छ त।
नेपालकै
आलु क हुन थाल्यो भने के पिँडालु चाहिँ ख हुने?
आलु क होइन, नुन खोर्सानी क हुन्छ, स्तर बढ्छ।
प्राइम ठिक छ नि।
लु अलिअलि यहाँ यतातिर थपौँ खोर्सानी नुन। ऊ अलि अलि बस्नु।
यो पङ्खे आलुको
बेलुका हप्काउँदै थियो नि, एउटा हप्काउँदै गरेर हिजो बेलुका हेर्नु अस्ति बेलुका।
त्यसलाई तल राख्ने, तल राख्ने।
युवाहरू
हो, त्यसमा मेरो थियो क्या त्यस दिन म ठ्याक्कै आउने भए हुनाले।
दाजु आलु नुङ्गाउँदा
कुनमा?
बेलुका तिनजनाको थियो नि, मेरो थियो, म चाहिँ त्यो
आसन ग्रहण गरी बस्नुहोस्।
क्यान्सल गरेको।
बस्नु बस्नु, यो भयो नि त।
दर हप्काएको त होइन।
आमामा कस्तो जनताले तपाईँलाई जे भन्ने त्यही हुन्छन्, हान्छन्।
को तपाईँहरू? किन त्यस्तो आक्रोशमा थर्का?
साह्रै आक्रोशमा थियो त्यो मान्छे।
ऊ पनि भाइरलै हुनु त छ नि।
त्यति राम्रो ऊ पनि दिन सकिरहेको थिएन कि।
दाजु आलु मिठै रहेछ।
आलु उच्च गुणस्तर हो।
दिन राम्रो नै दिन सकिरहेको थिएन।
सिल्टीमुर छैन। ए खोर्सानीसँग त यहाँहरूलाई एकदम
कुनै कुनै भएर छ।
राजु के जाँदैछ?
पङ्खालको टुप्पीमा पानी हुन्छ क्या।
अब एक महिनालाई पुगिहाल्छ।
खेती व्यवसाय सप्रिने हो।
टिकटक हो।
दाजुको व्यवसाय सप्रिने हो।
कहिलेदेखि हुन्छ? ए खेम दाजु, म लाइक र कमेन्ट
हामी बेसीको खडेरीमा बस्ने मान्छेलाई यो लेखामा आएपछि जे पनि मिठो, ऊ त्यो गगनको घाँस खानु त्यो पनि मिठो हुन्छ।
जे पनि मिठो।
कि म त यो अहिले रासायनिक मलहरूको प्रयोग
यो जातै
यो जाँदै
ए त्यही त टुप्पीमा पानी रहेछ।
दुईचोटि पानी हुन्छ, दुईपट्टि बिचको भाग मात्रै राम्रो हुन्छ।
ओहो, अनौठै विशेषता रहेछ त यसको त।
स्वास्थ्यको लागि एकदमै फाइदा हुन्छ नि फेरि।
हो के त्यो त शुद्ध पानी भए फाइदा हुन्छ त्यो म जान्दा त्यो चाहिँ खेम मैले उता रेकर्ड गरेर
हुन्छ सर, अलिक पातलो फल्छ कि आलु।
यो गुणस्तरको फल्दैन होला।
यो हो के सिल्टीमुर
धेरै हुन्छ क्या अहिले, त्यही भएर हराइसक्यो।
एकदम एक्सपेन्सिभ।
हो त, यो त यहाँ हाम्रो नजिकै यहीँ रहेछ, यता तलतिर विस्तार गर्नु पर्यो।
साथीहरूलाई आलु खाने तरिका थाहा छैन।
खोइ त त्यो बटुको ल्याउँ त।
वास्तवमा फाइबर हुन्छ क्या उसमा, बोक्रामा, बोक्रासहित खानुपर्ने हो कि।
त्यस्तो होइन, यसो पिँडाल जस्तो गर्दाखेरि
कस्तो
यो तरकारी प्रायोजनका निम्ति बोक्रासहित खाने
होइन, यसमा यो फाइबर हुन्छ कि पछाडि, यसले क्लियर गर्छ अरे कि।
हामी बोक्रा तात्ने जो चलन छ त्यो राम्रो होइन।
पाइल्सको रोगीको लागि त यसको बोक्रा औषधि नै हो।
उसो भए पाइल्सको रोगीलाई यसको बोक्रै बोक्रा खुवाउनु यो यति ईश्वर दाइले भन्नुभएको पाइल्सको रोगीको लागि यो बोक्रै बोक्रा खुवाउनु पर्ने।
यो नेपाल हो, उसले त्यही गर्यो। किनभने मैले भनेको कुरालाई बङ्ग्याएर लगेर नराम्रो नराम्रो छानेर दिने हो नि त नेपालमा।
उसले टिकटक बनाउने
राम्रो त दिने नै होइन नि त वास्तवमा। होइन, अब खोर्सानी त कताको यहाँको हाम्रो?
यो पनि मिसाउँ, यसलाई पनि मिसाउँ।
अहिले अलिकति मिसाउनु
ए
होइन, दानै त कसै अब हजुर यो त अनि
होइन, यस्तो के हतार नगरौँ न, समय लाग्छ, पिसिँदैछ, उहाँ मान्छे असिन पसिन भएर पिस्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो पङ्खे आलु काट्ने खुकुरी।
काँक्रा काटेको है।
यो पनि देखाइदिनुहोस्, यो सिल्टीमुर,
यो सिल्टीमुर चाइनिज खुवाई सिँगै।
खानेहरू बेसी खा।
उहाँ चाहिँ कान थापेर सुनिदेऊ दाइ।
यता कान थापेर सुनिदेऊ दाइ।
होइन, मिश्रम बाबु पनि भन्नु न।
साँच्चै म पनि निकै बुढो मान्छे भइसकेको छु क्यारे, सबैभन्दा जेठो जस्तो पो लाग्यो त मलाई।
नागरिकता बढाउ दाजु, वृद्ध भत्ता आइगयो, 68मै पाउँछ, अब कति 14 वर्ष बढाउ न सकि त गयो।
हेर्दा हेर्दै दाजु वृद्ध भत्ता खाने उमेरको भइसकेको
बेला भइसकेछ अनि ए वृद्ध भत्ता उता कताको ठाउँतिर निर्भर।
भयो भयो।
एउटा कुरा चाहिँ कायदा चाहिँ के हो भने मलाई पढाउन आउँदा पनि टोपी लाएर आउनुहुन्थ्यो क्या तपाईँ।
मेरो म अहिले अहिले गाईहाटमा यो टोपी छोडिएछ।
मेरो गुरु
अस्ति मलाई 2 दिन स्कुल आउँदा यति खल्लो लाग्यो, अर्कालाई पठाइदेऊ न पठाइदेऊ भनेर।
त्यही चाहिँ छुट्यो।
अर्को टोपी थिएन, एउटै हो।
अर्को मैले 2 दिनमा मैले हो।
तर यसपालिको लागि यहाँ अब भाइरल हुने भनेको भेलु बाजे पछाडिको सेकेन्ड यतै हुने।
वास्तवमा मलाई यो टोपी नलाइकन नि कसो कसो गर्नु लाग्छ। यो केस यति तल झरे पनि लामो लामो भए पनि टोपी लगाउनु।
खोटाङका भेलु बाजे हो नि।
के हो मेरो अनौठो।
टिमुर सहित गएको हो। लेखामा अलिअलि केही हुँदैन।
तिमीहरूको स्वादमा उसमा
एकदम नै मान्छे हेर्दा एकदम नर्मल देखियो भने यस्तो कमेडियनमा त यस्तो खतरा विज्ञान आमामा बिस्तारो बोल्ने, ऊ चाहिँ नहाँस्ने होइन, अरूलाई चाहिँ पुरै हँसाइदिने क्या।
को विज्ञान भनेको राउत
तामाङ।